अवगत गराइन्छ। त्यो अवगत यहाँबाट
को भ्रष्टाचारको लागि उनीहरूलाई उठ्नुको सट्टा देशमा के भइराखेको छ दिन दिन पिला राईज्यूलाई आफ्नो केही कुरा राखिदिनको लागि म मञ्चमा निम्त्याउँछु। कसरी उसको छोरा नाति चेलाहरूलाई चाहिँ सिंहदरबारभित्र जागिर लगाउने र चिन्तामा छैनन्। यो अहिले हाम्रो देशको विडम्बना यस्तो छ। र।
मलाई यहाँ अहिले एक दुई शब्द राखिदिनु। पढ्ने बेलामा हाम्रो शिक्षाहरू गुमेको छ हैन, हाम्रो चाहिँ।
ताकि आजको यो सामान्य धरना कार्यक्रममा
जो चाहिँ पिल्सिएका वर्ग र।
समयहरूको हामीले चाहिँ मूल्य मात्रै खोजेको, त्यो मूल्य त्यति ठुलो पनि होइन। एउटा अयोग्यताको बिल्ला खारेज मात्र गरिदेऊ, अयोग्यको बिल्ला घटाऊ, अयोग्यको बिल्लाको ठाउँमा हामीलाई सम्मान पत्र देऊ, राष्ट्रको गणतान्त्रिक योद्धाको घोषणा गर भनेको हो। उनीहरूलाई त्यति माग्दाखेरि उनीहरूलाई मन्त्री पद, उनीहरूको चाहिँ यो राष्ट्रै हाम्रो नाममा सार्देऊ भने जस्तो उनीहरूलाई त्यति समस्या हुन्छ भने यसको परिणामले अहिले यो सिंहदरबारभित्र र कुनै खुमलटारभित्र, कुनै बालुवाटारभित्र मात्रै कति दिन थुनिएर बस्ने, यसको अवकात कति हुन्छ, यसको परिणाम गाउँ र बस्तीमा जाँदाखेरिको के हुन्छ भन्ने कुरा र यहाँनिर चौतर्फी घेराबन्दीमा रहेका र तारबारभित्र बसेर उनीहरूले हामीसँग हुकुमबाजी गर्ने औकात नराख्दा पनि हुन्छ भन्ने कुरा यहाँहरूको माध्यमबाट उहाँहरूलाई चाहिँ उहाँहरूको कानमा पुर्याइस् भन्ने कुरा पनि यहाँहरू समक्ष अनुरोध गर्दछु, अपिल गर्दछु। अबको निरन्तर सङ्घर्षको परिस्थितिले, अबको निरन्तर सङ्घर्षको परिस्थिति र समयले हामीलाई इस्पात बनाउँदैछ र अबको 10 वर्षको लडाइँले हामीलाई सिकाएको कुरा र अबको 10 वर्षको शान्तिकालीन पिरियडले सिकाएको परिस्थितिको हामीले समायोजन गरेर हामीले त्यसको बिचबाट डाइनामाइट भएर पड्किन हाम्रो लक्ष्य र उद्देश्य यहाँहरू समक्ष अवगत गराइन्छ।